1-0को अन्तरले झापा एफसी राजगढलाई हराउँदै आयोजक विजयी। झापाको झापा गाउँपालिकामा आज शुक्रबारदेखि भएको तेस्रो अध्यक्ष कप फुटबल प्रतियोगितामा आयोजक विजयी भएको छ। झापा एफसी राजगढलाई 1-0को गोल अन्तरले हराउँदै आयोजक विजयी बनेको हो। झापाको झापा गाउँपालिका वडा नम्बर 7 स्थित जनकल्याण माविको खेल मैदानमा दिपज्योति युवा क्लबद्वारा आयोजना गरिएको झापा गाउँपालिका तेस्रो अध्यक्ष कप फुटबल प्रतियोगिताको उद्घाटन खेल दिपज्योति युवा क्लब आयोजक र झापा एफसी राजगढबीच भएको थियो। खेलको पहिलो हाफमा दबावमा रहेका दुवै टिमले कुनै पनि गोल गर्न सकेनन्। खेलको दोस्रो हाफमा सुरुवाती चरणबाट नै आक्रामक देखिएको दिपज्योति युवा क्लबका जर्सी नम्बर 19 का खेलाडी नरेश मुर्मुले खेलको 50औं मिनेटमा गोल गर्दै आफ्नो टिमलाई विजय बनाउन सफल भएका थिए। खेलको म्यान अफ the match Dipjyoti युवा क्लबका जर्सी नम्बर 19 का खेलाडी नरेश मुर्मु घोषित भए। झापा गाउँपालिकाकी कार्यवाहक अध्यक्ष अन्जुदेवी थपलियाले प्रतियोगिताको उद्घाटन गर्नुभएको थियो। प्रतियोगितामा विजेता टिमले नगद 1,01,111 र उपविजेता टिमले नगद 51,111 सहित ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछन्। फागुन 2 गतेबाट सञ्चालन भएको झापा गाउँपालिका तेस्रो अध्यक्ष कप फुटबल प्रतियोगिता फागुन 9 गतेसम्म सञ्चालन हुनेछ।